नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवा एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रममा तपाईंलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौँ। म गंगा महर्जन।
अनि म महर्जन जुजु।
भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घण्टा प्रसारण हुने यस नेवा एफएम विश्वको कुनै पनि कुनामा रहेर पनि नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै एफएम हो।
नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई हार्दिक धन्यवाद नदिइरहन सक्दैनौँ।
यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज, नेवा एफएम 106.6 को आवाज। यो आवाज तपाईं 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। यो आवाज इन्टरनेट मार्फत newafm.com.np मा विश्वको कुनै पनि स्थानबाट 24 घण्टा सुन्न सक्नुहुन्छ र हाम्रो पात्रोमा गई वा वाउ टाइम्स एप्स डाउनलोड गरी पनि सुन्न र सुनाउन सक्नुहुनेछ।
यो भाषा सिकौँ कार्यक्रम सदाझैँ हामी अघिल्लो अङ्कको पुनरावलोकनबाट थालनी गर्छौँ र त्यसपछि हामी नयाँ अङ्कतर्फ प्रवेश गर्छौँ। स्वागत छ। सबभन्दा पहिले अघिल्लो अङ्कका केही महत्त्वपूर्ण अंशहरू चर्चा गरौँ। हामीले 32औं अङ्कमा खास गरी थें, सिकें जस्ता दाँज्ने भन्दा, जस्तै यो भन्दा यो राम्रो, यसमा भन्दा यसमा बढी गुण छ वा घटी गुण छ, यस्ता कुराहरू दाँज्ने खालको वाक्यहरू चर्चा गरेका थियौँ। जस्तो एकचोटि सम्झाउँछु म। तिमी भन्दा म बलियो छु नेपालीमा भयो। यही कुरो नेपाल भाषामा भन्नुपर्दा
छ सिकें जि बल्ला।
तिमी भन्दा म बलियो छु।
छ तिमी भयो, सिकें भन्दा। छ सिकें जि बल्ला।
बल्ला भने बलियो छु।
बलियो छु।
अर्को वाक्य हेरौँ। सीता भन्दा राधा राम्री छिन्।
सीता सिकें, सीता भन्दा भयो। सीता सिकें राधा बांला।
सीता भन्दा राधा राम्री छिन् भनेको हो। पुनः एकचोटि दोहोऱ्याउनुहोस् त।
सीता सिकें राधा बांला।
बांला राम्री भन्ने अर्थमा हो। नेपाल भाषामा राम्रीलाई बांला भन्छौँ। कपडा भन्दा कागत बलियो छैन। कसरी भन्नुहुन्छ?
काप कपडा, काप सिकं भ्वं बमला। अघि बल्ला बलियो, बमला बलियो छैन भन्नलाई बमला। काप सिकं भ्वं बमला।
मला भनेर थपेपछि अकरण बन्दो रहेछ। यो सिकंको सामान्यतया अर्को शब्द पनि छ, स्वया भन्छौँ। स्वया राखेर पनि हामी दाँज्न सक्छौँ। सिकं नै भन्नुपर्छ भन्ने पनि छैन। जस्तो सीता भन्दा राधा राम्री छे, यसलाई अब हामी स्वया राखेर प्रयोग गर्छौँ। भन्दा सिकंको ठाउँमा स्वया। ल भन्नुहोस् त एकचोटि।
सीता स्वया राधा बांला।
सीता भन्दा राधा राम्री छे।
सीता स्वया राधा बांला। यहाँ सिक र स्वयाले एउटै अर्थ दिएको छ, भन्दा।
कपडा भन्दा कागत बलियो छैन।
काप स्वया, काप भनेको कपडा भयो, काप स्वया कपडा भन्दा भ्वं बमला।
त्यस्तै गरी अब हेरौँ, सबैभन्दा बढी वा घटी गुणको भन्नु पर्यो। दाँजेर पनि हामी अङ्ग्रेजीमा सुपरलेटिभ भन्छौँ, बेस्ट भन्छौँ, the best भन्छौँ। त्यस्तै गरी नेपाल भाषामा नि दाँजेका वस्तुहरूमध्ये सबैभन्दा यो राम्रो नराम्रो अथवा केही भन्नु पर्यो भने दकलय् भनेर हामी शब्द प्रयोग गरेर वाक्य बनाउँछौँ। ध्यान दिएर सुन्नुहोस् त। श्याम सबैभन्दा बलियो छ।
श्याम दकलय् बल्लाः।
श्याम सबैभन्दा बलियो छ।
श्याम दकलय् बल्लाः।
यहाँ दकलय् शब्दले सबैभन्दा बलियो, बल्लाः भन्ने अर्थ दिइन्छ। राधा सबैभन्दा राम्री छिन्।
राधा दकलय् बांलाः।
राधा सबैभन्दा राम्री छिन्। यही कुरोलाई हामी नेपाल भाषामा दकलय् राखेर यसरी भन्छौँ।
राधा दकलय् बांलाः।
यसै गरी कुनै वस्तु अर्को वस्तुसँग दाँच्दा सिकं प्रयोग हुन्छ भने त्यो दाँजिएको वस्तुलाई पनि दाँज्ने हिसाबले प्रयोग गर्दा झन भनेर पनि हामी भन्न सक्छौँ। यस्तो पनि एकचोटि उदाहरण दोहोर्‍याउँ। रामभन्दा श्याम बलियो छैन भनेको त हरि झनै बलियो छैन। कसरी भन्नुहुन्छ? एकचोटि ध्यान दिएर सुन्नुहोस्, म दोहोर्‍याउँछु। रामभन्दा श्याम बलियो छैन भनेको त हरि झनै बलियो छैन।
यसलाई नेपाल भाषामा राम सिकं श्याम बमलाः धयां हरि ला झन हे बमलाः।
यहाँ झन शब्दले थप, अर्को सबैभन्दा कम वा बढी भन्ने अर्थमा प्रयोग भएको छ। अर्को एउटा वाक्य हेरौँ। सीताभन्दा राधा राम्री भनेको त गीता झनै राम्री रहेछ।
सीता सिकं राधा बांलाः धयां गीता ला झन हे बांलाः। झनैलाई नेपाल भाषामा झन, झन हे बांलाः।
तसकं राखेर अर्को एउटा वाक्य हेरौँ। त्यो बच्चो त धेरै चलाख रहेछ।
व मचा ला तसकं चलाख खनी।
धेरैलाई यहाँ तसकं शब्द राखेको छ, जस्तो त्यो बच्चो त धेरै चलाख रहेछ।
व मचा ला चलाख मात्र भन्दाखेरि चलाख मात्र बुझ्यो, धेरै चलाख भन्नु पर्यो भने तसकं चलाख खनी।
एकदम चलाख भन्ने अर्थमा आयो। त्यस्तै गरी यक्व भनेको नेपाल भाषामा धेरै नै हो। यक्व राखेर पनि हामी दाँज्न सक्छौँ, जस्तो त्यो बच्चोले गरेर धेरै नै हाँसिसकेँ।
व मचां यानाः यक्व हे न्हिले धुन।
यहाँ यक्व भन्ने धेरैको अर्थमा आएको हो। यो बच्चोले अथवा त्यो बच्चोले गरेर धेरै नै हाँसिसकेँ।
व मचां यानाः यक्व हे न्हिले धुन।
नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 बाट हरेक सोमबार बेलुकी 6 बजेदेखि 6:30 सम्म प्रसारण हुने यस नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाले प्रायोजन गरिएको हो। अब हामी तपाईं सामु प्रस्तुत गर्न गइरहेका छौँ एउटा चर्चित समसामयिक नेवारी गीत, जुन गीत अहिले तपाईं धेरै बजेको सुन्न सक्नुहुनेछ। एकचोटि ध्यान दिएर सुन्नुहोस्। रातो मच्छिन्द्रनाथको रथलाई बुङमतीबाट लगनखेलमा तानेर ल्याएको गीत हो यो। स्वागत छ पुनः तपाईंलाई। हामी नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 बाट तपाईंहरू सामु आइरहेका छौँ नेपाल भाषा सिकौँ कार्यक्रम लिएर। यो कार्यक्रम कीर्तिपुर नगरपालिकाद्वारा प्रायोजित हो र आजको 33औँ भागमा हामी तपाईंलाई स्वागतका साथ अब हामी यो अङ्कका प्रमुख विषयवस्तुतर्फ प्रवेश गर्दैछौँ। आज हामी तपाईंलाई क्रियाका बारेमा केही चर्चा गराउने प्रयास गर्दैछौँ। क्रिया भन्नासाथ हामी भर्ब भन्छौँ। नेपाल भाषामा पनि क्रियाहरू अवश्य छन्। नेपाल भाषामा राम्रोसँग हेर्ने हो भने छ प्रकारका क्रियाहरू प्रयोगमा आएको हामी देख्छौँ। ए समूह, ने समूह, ले समूह, के समूह, ते समूह, पे समूह भनेर छ वर्गका क्रियाहरू नेपाल भाषामा छन्। एकचोटि फेरि दोहोऱ्याउँछु म। ए समूह, क्रियामा पछाडि ए शब्द आउने, ए र लवको ए। ने समूह, नमा एकार ने समूह, ले समूह छ, के समूह छ, ते समूह अनि पे समूह। जस्तो ए समूहको चर्चा गरौँ हामी। लिनु, नेपालीमा लिनु जसलाई भन्छौँ, नेपाल भाषामा अब ए समूहमा पर्छ। के हुन्छ गङ्गाजी?
काये।
काये भन्छौँ, काये भन्छौँ। लिनु।
काये।
दिनु।
बी।
बिए। चोर्नु।
खुये।
चोर्नु।
खुये।
रुनु।
ख्वये।
चोर्नु खुये, रुनु ख्वये।
ख्वये।
उस्तै सुनिएला, फेरि एकचोटि भनौँ। चोर्नु।
ख्वये।
रुनु।
ख्वये।
राख्नु।
तये।
राख्नु।
तये।
यहाँ त र एमा एकार तये छ है। छुनु।
थिये।
थिए। छुनु।
थिये।
यसरी एमा आउने भर्बहरू, क्रियाहरू। लिनु काये, दिनु बिए, चोर्नु खुये, रुनु ख्वये। खुये र ख्वयेमा यहाँ खमा उकार खु अनि ए छ भने रुनुमा चाहिँ ख्वये, आधा ख व छ अनि एमा एकार छ। त्यस्तै ने समूहमा सुन्नुहोस् त, भन्नुलाई हामी भन्छौँ भन्नु।
कने। कने।
पछाडि ने आएको छ। फेरि सुन्नुहोस्, सुक्नु।
गने।
सुक्नु।
गने।
रहनु।
च्वने।
रहनु।
च्वने।
समात्नु।
ज्वने।
समात्नु।
ज्वने।
पिउनु।
त्वने।
पिउनु।
त्वने।
सुत्नु।
द्यने।
सुत्नु।
द्यने।
यी भए ने समूहका क्रियाहरू। अब ले समूहका क्रियाहरू हेरौँ। जस्तो किच्नु।
क्यले।
जस्तो गाडीले कसैलाई किच्यो भन्नुपर्दा, किच्नु भन्नुपर्दाको आउँछ यो किच्नु।
क्यले।
घोट्नु।
च्वले।
घोट्नु।
च्वले।
काट्नु।
पाले।
काट्नु।
पाले।
तिर्नु।
पुले।
पैसा तिर्नुको अर्थमा हो, तिर्नु।
पुले।
खोज्नु।
माले।
खोज्नु।
माले।
तान्नु।
साले।
तान्नु।
साले।
ले समूहका क्रियाहरू भए यी। अब के समूह है त। छ्याप्नु।
छ्वाके।
छ्याप्नु।
छ्वाके।
झपार्नु।
हके।
झपार्नु।
हके।
जम्मा गर्नु।
मुंके।
जम्मा गर्नु।
मुंके।
तताउनु।
क्वाके।
तताउनु।
क्वाके।
रोक्नु।
दिके।
रोक्नु।
दिके।
टाँस्नु।
तिके।
टाँस्नु।
तिके।
यी भए के समूह। अब ते आउने, ते समूहको क्रिया हेरौँ हामी। छोड्नु।
त्वःते।
छोड्नु।
त्वःते।
बोलाउनु।
सःते।
बोलाउनु।
सःते।
खेल्नु।
म्हिते।
खेल्नु।
म्हिते।
अन्तमा पे समूह, छैटौँ समूह, पे पछाडि आउने, जस्तो सहनु।
सलपे।
सहनु।
सलपे।
बिन्ती गर्नु।
ज्वजलपे।
बिन्ती गर्नु।
ज्वजलपे।
समर्पण गर्नु, दोहलपे।
द्वालपे।
समर्पण गर्नु,
द्वालपे।
यसरी पे पछाडि आउने गरी हामीले शब्दहरू हेऱ्यौँ। उपरोक्त 6 समूहमध्ये पे समूह ज्यादै कम मात्र प्रयोजनमा आउँछ। धेरै नेवारहरूले पनि कम प्रयोग गरेको हामी पाउँछौँ, तर प्रयोग गर्न सकिने एउटा क्रिया पे पनि छ। सहनुलाई हामी सहलपे भन्छौँ, बिन्ती गर्नु जोजलपे भन्छौँ, समर्पण गर्नु दोहलपे भन्छौँ। यसरी 6 प्रकारको क्रिया प्रयोगका कुरामा हामी लियौँ। काये भन्यौँ ए समूहको, ने समूहमा कने, गने, च्वने, ज्वने भन्यौँ। ले समूहमा केले, चोले, पाले, पुले यस्ता शब्दहरू प्रयोग गर्यौँ। केमा छ्वाके, क्वाके, हक्के, दिके, मुङके जस्ता प्रयोग गर्यौँ भने ते समूहमा तोटे, सटे, मिटे, पे समूहमा सहलपे, जोजलपे कुरा गर्यौँ। हामी जाउँ समय, अवस्था र काल। समयको कुरो, कालको कुरो पनि नेपाल भाषामा पनि छ। सामान्य अवस्थामा क्रिया दुई किसिमका हुन्छन्। पहिलेको अवस्था भूतकाल बुझाउने, नेपाल भाषामा भूतकालको कुरो बुझाउने कुरो र अहिले र पछिको अवस्था अभूतकाल बुझाउने दुई खालको क्रिया प्रयोग गर्छौँ नेपाल भाषामा। एउटा भूतकाल भनेर जसलाई भन्छौँ हामी नेपालीमा, पहिलेको अवस्था बुझाउने, र अहिले र पछिको एउटैमा अभूतकाल भनेपछि भूत बाहेक अरू सबै दोस्रो वर्गमा पर्छ नेपाल भाषामा। एकचोटि हामी हेरौँ पहिलेको अवस्था अर्थात् भूतकालको कुरो कसरी भन्ने नेपाल भाषामा। मैले भात खाएँ।
जिं जा नया।
मैले भात खाएँ।
जिं जा नया।
तिमीले भात खायौ।
छं जा नल।
तिमीले भात खायौ।
छं जा नल।
उसले भात खायो।
वं जा नल।
उसले भात खायो।
वं जा नल।
यी तीनैवटा वाक्यहरू भूतकालसँग सम्बन्धित क्रिया प्रयोग भएका वाक्यहरू हुन्। मैले भात खाएँ, जिं जा नया भएको छ भने दोस्रो सेन्टेन्समा तिमीले भात खायौ छ, यसमा नया हुँदैन, नल भएको छ। खाने काम सकिसकेको हो, भूतकालको कुरो। अर्को कुनै व्यक्तिले भात खायो भन्नुपर्दा वं जा नल नै हुन्छ। दुई प्रकारको वर्तमान, भूत, भविष्य जसरी नेपालीमा हुन्छ, नेपाल भाषामा चाहिँ भूत र अभूत मात्रै दुई प्रकारको हुन्छ। अहिले हेरौँ अभूतकाल, जसलाई हामी अहिलेको कन्टिन्युअस र भविष्यको कुरो जनाउँछ। नेपाल भाषामा अभूतकालभित्र पर्छ। म भात खान्छु।
जिं जा नये।
यो अहिलेको कुरो भयो। अब मैले पछिल्लो अवस्था, अभूतकालको पछिल्लो अवस्था भन्छु, जस्तो म भात खानेछु, खाएको छैन, अब भरे खानेछु भन्नु पर्यो भने
नेपाल भाषामा त्यही हुन्छ, जिं जा नये।
राम्रोसँग सुन्नुभयो होला तपाईँले। म भात खान्छु, जिं जा नये। म भात खानेछु भन्दा पनि जिं जा नये नै हुन्छ नेपाल भाषामा। तीन प्रकारको काल होइन, भूत र अभूत दुई काल मात्रै नेपाल भाषामा प्रयोग भएको पाइन्छ। तिमी भात खान्छौ।
छं जा नइ।
यो वर्तमानको समय भयो। तिमीले भात खानेछौ।
भविष्यमा पनि नेपाल भाषामा त्यही हुन्छ, छं जा नइ।
उसले भात खान्छ।
वं जा नइ।
ऊ भात खानेछ।
वं जा नइ नै हुन्छ।
यसरी दुई प्रकारको समय, परिस्थिति, अवस्थाका आधारमा दुई खालको हामीले क्रिया प्रयोग भएको नेपाल भाषामा दोहोर्‍यायौँ, भूत र अभूत। काम लगातार भइरहेको अर्थमा प्रयोग हुन अहिलेको र पछिको अवस्था गरी दुईवटा नै छन्। कन्टिन्युअसमा पनि काम भइरहेको जनाउनु पर्यो। जस्तो यसमा अहिलेको अवस्थामा म भात खाँदैछु भन्नु पर्यो।
जिं जा नयाच्वना।
भात खाने काम भइरहेको छ, म भात खाँदैछु।
जिं जा नयाच्वना। नयाच्वनाले चाहिँ कन्टिन्युअसलाई बुझायो, खाँदैछु। नयाच्वना।
तिमी भात खाँदैछौ।
छ जा नयाच्वन।
तिमी भात खाँदैछौ।
छ जा नयाच्वन।
ऊ भात खाँदैछ।
व जा नयाच्वन।
जिंमा चाहिँ नयाच्वना भएको छ। छं तिमी अनि ऊ वं भन्नुपर्दा चाहिँ नयाच्वन भने पुग्छ, आकार नमा चाहिएन।
यसले यो जनायो, दोस्रो र तेस्रोमा पनि क्रिया परिवर्तन नभइकन नयाच्वन नै हुन्छ। द्वितीय पुरुष र तृतीय पुरुषमा नेपाल भाषामा क्रिया परिवर्तन नभइकन एउटै हुँदो रहेछ।
नेपाल भाषामा पहिलेको अवस्था जनाउन पनि उपरोक्त वाक्य नै प्रयोग गरिन्छ, तर स्पष्ट रूपमा पहिलेको भन्ने देखाउन क्रिया विशेषण शब्द नै प्रयोग गर्दा राम्रो हुन्छ। पहिलेको अवस्था जनाउनु पर्दा, जस्तो म भात खाँदै थिएँ, अर्थात् हिजोको कुरा भन्न खोजेँ मैले, म हिजो भात खाँदै थिएँ भन्नु पर्यो भने
जि म्हिगः जा नयाच्वना।
म हिजो भात खाँदै थिएँ।
जि म्हिगः जा नयाच्वना।
तिमी अस्ति भात खाँदै थियौ।
छ उखुन्हु जा नयाच्वन।
तिमी अस्ति भात खाँदै थियौ।
छ उखुन्हु जा नयाच्वन।
उसले अस्ति भात खाँदै थियो।
व म्हिगः जा नयाच्वन।
उसले अस्ति भात खाँदै थियो।
व म्हिगः जा नयाच्वन। अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लाएर सुनौँ र आफ्ना बालबच्चालाई सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै बाँकी आधा घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम लिएर यहाँहरू समक्ष आउने बाचाका साथ एउटा छोटो व्यावसायिक विश्रामतर्फ लाग्न अनुमति चाहन्छौँ।